बधाई छ दुईजनालाई। यसपालि चाहिँ दुईजनालाई लोटरी प्राइज पर्न सफल भएको छ। नमस्ते सम्पूर्णलाई। फेरि पनि प्रत्येक हप्ता चाहिँ आज पनि लोटरी अपडेट लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। नयाँहरूको लागि थोरै भन्नुपर्दाखेरि चाहिँ हामीले कोरियाबाट हरेक हप्ता नेपालमा रहनुहुनेहरूको लागि फ्रीमा लोटरी टिकट काटिदिरहेको छौँ। यसबारेमा चाहिँ तपाईँहरू पनि थप अरू बुझ्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ हाम्रो फेसबुक पेज सयन हेल्प्समा चाहिँ जोडिएर फलो लाइक गरेर तपाईँहरूले चाहिँ हामीलाई मेसेज गर्न सक्नुहुनेछ। त्यो पेजको लिङ्क चाहिँ हामीले चाहिँ तल डिस्क्रिप्सन बक्समा राखिदिनेछु। त्यो लिङ्कमा गएर क्लिक गरेर चाहिँ तपाईँहरूले चाहिँ हाम्रो पेजमा जान सक्नुहुनेछ। अनि तपाईँहरूलाई चाहिँ मैले यत्रो भनिरहँदा होइन, यत्रो फ्रीमा हो है, फ्रीमा हो भनिरहँदाखेरि कतिजनाहरूले चाहिँ अझै पनि सोध्नुहुन्छ पैसा कति लाग्छ, के लाग्छ होइन। तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले चाहिँ एकदम फुल भिडियो हेरिदिनु पर्यो होइन। तपाईँहरूले चाहिँ अलिकति हाम्रो जति पनि आएको अपडेटहरू हुन्छ त्यो अपडेट चाहिँ एकदम क्लोजली हरेक अपडेटहरू चाहिँ नछुटाइकन हेरिदिनु भयो भने सबै तपाईँहरूलाई थाहा हुन्छ क्या। अब यही भिडियो पनि तपाईँले फुल हेर्नुभयो भने तपाईँलाई सबै थाहा हुन्छ क्या, सबै ज्ञान हुन्छ क्या। सो त्यही भएर चाहिँ तपाईँहरूले फुल भिडियो हेर्ने बानी चाहिँ गर्नु होला। अनि कतिजनाहरूले चाहिँ फ्रीमा काटिदिन्छ र कसरी काट्छ तिमीहरूले, कसरी के गर्छौ भनेर जिज्ञासा रहेछ क्या। जसरी काटे पनि काट्छु मैले होइन, त्यो चाहिँ मेरो खल्तीबाट हालेर काटिदिन्छु होइन, जसरी काट्दै पनि काटिदिन्छु क्या। अब तपाईँहरूले अर्को काटिदिन सक्नुहुन्न भने तपाईँहरूलाई हामीले के भन्ने त होइन, तपाईँ सक्नुहुन्न त्यो तपाईँको पाटो हो, तर मैले काटिदिन्छु, त्यो मेरो आफ्नो कुरो हो, मेरो चोइस हो होइन, मेरो इच्छा हो। मैले कतिजना काटौँ होइन, त्यो नितान्त मेरो इच्छाको कुरा हो। त्यो कतिजना काट्छु, के काट्छु, कसरी काट्छु, किन काट्छु, कहाँ काट्छु, त्यो काट्छु, जे काट्छु काट्छु। तपाईँहरूलाई चाहिँ म त्यो भन्न चाहन्छु। थोरै बुझ्न चाहनुहुनेको लागि चाहिँ यदि होइन पोजिटिभली बुझ्न चाहनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने यो चाहिँ हामीले चाहिँ एउटा सयन हेल्प्स नामको एउटा सहयोगार्थ सहयोग गर्ने हिसाबले चाहिँ एउटा पेज बनाएको छौँ। इनकेस भोलिको दिनमा चाहिँ त्यो पेजहरू ग्रो भयो भने अथवा यो च्यानलहरू ग्रो भयो भने त्यहाँबाट चाहिँ हामीले चाहिँ सहयोग गर्ने आधारले हामीले चाहिँ गरेका छौँ। सो रिजल्टको कुरा गर्नु पर्दाखेरि चाहिँ यसपालि आएको नम्बरहरू चाहिँ यस प्रकार छन्, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ मैले राखिदिनेछु। यसपालिको फर्स्ट प्राइजको लोटरी नम्बर रहेको छ 5, 12, 24, 26, 39 र 42 है। यतिवटा 6 नम्बर रहेको छ। र फर्स्ट प्राइज चाहिँ यसपालि हेर्नुहुन्छ भने 10 जना विनरलाई परिरहेको छ क्या होइन। कतिजनाले पर्दैन भन्नुहुन्छ होइन, एभ्री विक परिरहेछ क्या, यस्तै यस्तै 8-9 जना 10 जनालाई परिरहेछ क्या होइन। त्यो पर्ने भनेको पनि काट्ने मान्छेलाई त पर्ने हो, नकाट्ने मान्छेलाई त पर्दैन होइन र। त्यो भएको कारणले गर्दाखेरि चाहिँ काटौँ, अहिले नपरे के छ होइन, भोलि छँदैछ अथवा पर्सि छँदैछ, काटौँ काटौँ काटौँ, एक दिन भाग्यमा भयो एक दिन अवश्य पनि पर्नेछ है त। यसपालि चाहिँ हामीलाई नम्बर पठाउनु हुनुहुनेहरूमध्ये फिफ्थ प्राइज पर्न सफल भएको छ र उहाँहरूलाई परेको प्राइज चाहिँ हामीले यहाँ पठाइदिइसकेको छौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र उहाँहरूलाई परेको प्राइजको पठाएको ब्याङ्क स्लिप चाहिँ यहाँ रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ उहाँहरूलाई दिएको यो स्लिप। यसपालि प्राइज पार्नु हुनेहरूको नाम चाहिँ यस प्रकार रहेको छ। एकजना चाहिँ शान्ति प्रसाद बारेकोटेज्यू र एकजना चाहिँ असली तामाङ रहनु भएको छ। यो चाहिँ मैले पहिला नाम भन्थिनँ, तर अब कतिजनाहरूलाई चाहिँ यो त नाम पनि भनिदिनु पर्यो है, किन भन्दाखेरि पर्नेलाई त थाहा हुन्छ नि त, उहाँहरूले चाहिँ प्राइज पाइसक्नुहुन्छ, उहाँहरूको खातामा पैसा त गइसकेको हुन्छ, तर अरू प्राइज नपार्नु हुनेहरूलाई चाहिँ त्यो कसरी थाहा हुन्छ त। त्यही भएर चाहिँ यसरी नाम भनिरहँदाखेरि चाहिँ एकदम क्लियर भयो नि त, अनि तपाईँहरूले पनि को रहेछ कसले पारेछ त भनेर थाहा पाउन सक्नुहुने भयो, त्यही भएर एकदम क्लियर हुने भयो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले नाम भनेका छौँ। र अलिकति तपाईँहरूलाई थोरै भन्नुपर्दाखेरि जुन हाम्रो होइन यसपालि प्राइज पार्नु हुनुहुने शान्ति प्रसाद बाराकोटेज्यू भनेको चाहिँ हाम्रो सयन हेल्प्स फेसबुक पेजमा चाहिँ टप 1मा पर्न सफल हुनुहुने व्यक्ति हो क्या होइन। उहाँको अब एज भन्यो भने लगभग लगभग हाम्रो बुवा समानको हुनुहुन्छ, अनि उहाँको एज चाहिँ त्यही 70 प्लस हुनुहुँदो रहेछ। तर उहाँले चाहिँ यति मजाले हामीलाई सपोर्ट गरिराख्नु भएको छ र उहाँले यति मजाले चाहिँ मेहनत गरिराख्नु भएको छ र यति मजाले चाहिँ उहाँ सहयोगी बनिराख्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि उहाँ टप 1मा पर्नु भएको छ क्या। र यसबाट चाहिँ के बुझ्न सकिन्छ भने गर्दाखेरि हुने रहेछ है, मतलब जसले म काट्छ उसले हात चाट्छ भने जस्तै जुन उहाँले जुन मेहनत गर्नुभयो होइन, त्यसको फलस्वरूप त उहाँलाई रोटी पऱ्यो नि त होइन। अझ मेहनत गर्नुभयो भने भोलिको दिनमा उहाँलाई अझ बेसी पनि पर्न सक्ला होइन, अथवा तपाईँले त्यसो गर्नुभयो भने तपाईँलाई पनि पर्न सक्ला होइन। मेहनत गऱ्यो भने न फल मिल्ने हो, त्यतिकै त कसरी फल मिल्छ त होइन र। सो त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू पनि मेहनत गर्नुहोला। अनि जुन हामीले तपाईँहरूलाई अवसर दिएको छौँ त्यो अवसरको चाहिँ एकदम लाभ उठाउनु होला। टप 15 परेर अनि हामीलाई लोटरी नम्बर पठाएर के थाहा हैन, भाग्य भन्ने कुरो कति बेला चाहिँ चम्किने हो भनेर। सो राम्रो कर्म गरौँ, फल अवश्य पनि एक दिन मिल्नेछ है त। र मैले प्रत्येक हप्तै पछि चाहिँ तपाईहरुलाई चाहिँ रिजल्ट चाहिँ यसरी यसरी हेर्ने हो भनेर सिकाएको छु क्या। कतिजनाहरूले चाहिँ अझै पनि बुझ्नु भएको छैन रहेछ क्या, र नबुझ्नु हुनेहरूको लागि चाहिँ म थोरै एउटा इक्जाम्पल स्वरूप तपाईहरुलाई मैले एउटा नम्बर चाहिँ तपाईहरुलाई मैले यहाँनिर राखिदिएर अनि त्यो तपाईहरुलाई मैले बताउने छु है त। त्यसको लागि चाहिँ तपाईहरुले यो जुन राखिदिएको छु नि नम्बर, यो 6वटा नम्बर, यो चाहिँ फर्स्ट प्राइजको नम्बर, त्यो चाहिँ तपाईहरुले हेर्नुपर्ने हुन्छ है त। र अनि जुन तपाईहरुले हामीलाई पठाउनु भएको नम्बर हुन्छ नि, त्यो नम्बर पनि तपाईहरुले चाहिँ लेखेर राख्नु होला है त। किन भन्दाखेरि हामीले चाहिँ यो एकदम तुलना गर्नुपर्ने हुन्छ क्या, कतिवटा मिल्यो भनेर चाहिँ हामीले चेक गर्नुपर्ने हुन्छ क्या। सो त्यो भएको कारणले गर्दाखेरि तपाईलाई आफूले पठाएको नम्बर थाहा हुनुपर्छ र फर्स्ट प्राइजको नम्बर त यहीँ भइहाल्यो, यो हेर्नु होला। र यसपालिको फर्स्ट प्राइजको नम्बर जुन छ नि यो 5 12 24 26 39 42 हैन। अब यहाँनिर हेर्नु है त, यहाँनिर हाम्रो शान्ति प्रसाद बाराकोटीज्यूले पठाउनु भएको नम्बर र म यो नम्बर एकदम ब्याक टु ब्याक मैले चाहिँ तुलना गर्नेछु है त। र उहाँले पठाएको नम्बर चाहिँ मैले एक एकवटा चाहिँ यहाँनिर तुलना गर्छु है त। तपाईँहरूले पनि यसरी नै आफ्नो नम्बर त्यो जुन छ नि तपाईँले पठाउनु भएको नम्बर, त्यो नम्बर चाहिँ तपाईँले यहाँ मैले जसरी नै अहिले भर्खरै हेर्दा हेर्दै तुलना गर्नु होला है त। र उहाँले पठाउनु भएको छ यहाँ पहिलो नम्बर 5। तपाईँले पहिलो नम्बर कति पठाउनु भएको छ हैन, त्यो तपाईँलाई थाहा छ नि त हैन, त्यो तपाईँले हेर्नु होला है त। अब यहाँ हेर्नु है त, 5 यहाँ मिलेछ कि छैन, ए सुरुमै मिलिगएको छैन, हेर्नु त सुरुमै मिल्यो भनेपछि उहाँको एउटा मिल्यो। अब उहाँले पठाउनु भएको नम्बर छ 18 हैन, 18 हेरौँ त यहाँ 12 24 26 39 42, 18 नम्बर छैन। अब फेरि उहाँले पठाउनु भएको नम्बर छ 24। अब 24 हेर्ने हो भने यहाँनिर हेर्नु होला, तेस्रो नम्बरमा छ 24। हेर्नु त भनेपछि मिल्यो नि त, दुईवटा मिलिसक्यो है। अब यसरी हेर्नु होला, तपाईँले कतिवटा पठाउनु भएको छ यहाँ राखिदिएको नम्बरमा चाहिँ यसरी नै गर्नु होला है त। अनि उहाँले चाहिँ त्यस पछाडि चाहिँ 31 नम्बर पठाउनु भएछ क्या, 31 नम्बर यहाँ छ त छैन। अनि 36 नम्बर पठाउनु भएछ, 36 नम्बर छ त यहाँ हेर्नु होला त, यहाँ छ त छैन नि। अनि त्यस पछाडि 42 नम्बर पठाउनु भएछ कि उहाँले, अनि 42 नम्बर यसो हेर्दाखेरि त यहाँ लास्टमा 42 छ भनेपछि एउटा दुईवटा तिनवटा मिल्यो। र उहाँले पठाएकोमा चाहिँ तिनवटा मिल्यो र तपाईँले पठाएकोमा चाहिँ कतिवटा मिल्यो त, त्यो यसरी नै कम्पेयर गर्नु होला। जुन तपाईँहरूले पठाएको नम्बर हुन्छ नि त्यो नम्बर त तपाईँहरूलाई थाहा हुन्छ नि त, र त्यो नम्बरमा चाहिँ कतिवटा कलर लागेको छ त, कतिवटा नम्बरमा चाहिँ रङ लागेको छ त हैन। त्यसरी पनि तपाईँले चाहिँ तपाईँको रिजल्ट चाहिँ थाहा पाउन सक्नुहुन्छ है, यतिवटा मिल्यो भनेर। जतिवटा मिल्यो त्यतिवटा रङ लाग्छ है, यदि मिलेको छैन भने रङ लाग्दैन है। अनि अरू नम्बर पठाउनु हुनेहरूले पनि एकदम राम्रो प्रयास गरिराख्नु भएको छ हैन, राम्रै भइरहेको छ। र तपाईँहरूले पनि आफ्नो नम्बर चाहिँ चेक गर्नुहोला, यहाँ मैले राखिदिनेछु। मैले अघि कसरी भने तपाईँहरूलाई हैन, त्यसरी चाहिँ तपाईँले चाहिँ त्यहाँनिर चेक गर्न सक्नुहुनेछ आफ्नो नम्बर है। अनि अलिकति यो चाहिँ सबैको नम्बर अटाउँदा अलिकति टाइम लाग्ने भयो नि त, सो अलिकति छिटो छिटो हुन सक्ला। अनि त्यति बेला चाहिँ तपाईँले भिडियो पज गरेर आफ्नो नम्बर मजाले जुम गरी गरी हेर्नुहोला है त। तपाईँले चिन्ता नलिनुहोला र नम्बर पठाइराख्नुहोला, केही छैन। आज नपरे भोलि अथवा भोलि नपरे पर्सि, पर्सि नपरे कुनै समय कहिले छ त भाग्यमा तैँले पर्नेछ। र कतिजनाहरूले चाहिँ अझै पनि नम्बर पठाउन चाहिँ अलिकति जान्नुभएको छैन है। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यसै च्यानलको चाहिँ अघिल्लो भिडियोहरूमा चाहिँ गएर त्यहाँ तपाईँले कसरी नम्बर छान्ने भन्ने एउटा टपिकको भिडियो छ, त्यहाँ चाहिँ तपाईँले हेर्नुहोला र अलिक राम्रोसँग नम्बर चाहिँ छान्नुहोला, जस गर्दाखेरि चाहिँ अलिकति पर्न सक्ने सम्भावना बेसी हुन्छ। हुन त यो भनेको त नितान्त भाग्यको कुरा हो, तर पनि हामीले चाहिँ कर्म पनि गर्नुपर्ने हुन्छ है। न्युहरूलाई चाहिँ कसरी नम्बर पठाउने भनेर तपाईँहरूलाई जिज्ञासा हुन सक्ला। त्यसको लागि चाहिँ तपाईँले चाहिँ हाम्रो यो भिडियोको चाहिँ डिस्क्रिप्सन बक्समा चाहिँ गएर तपाईँले चाहिँ त्यहाँनिर फेसबुकको लिङ्क छ, त्यो लिङ्कमा क्लिक गरेर तपाईँले चाहिँ हाम्रो फेसबुक पेजमा चाहिँ जोडिएर त्यहाँ तपाईँले चाहिँ हामीलाई म्यासेज गर्न सक्नुहुनेछ। अनि हामीले चाहिँ अब होइन सबैको लिन सक्दैनौँ नि त, अहिले सुरुवाती दर पनि हो, हामीले लिने भनेको चाहिँ 50 जनाको हो। अनि तपाईँले चाहिँ टप 50मा पर्नुपर्ने हुन्छ है हाम्रो पेजको। र त्यो टप 50 भित्र परेको चाहिँ कसरी थाहा हुने भनेर तपाईँलाई त्यो पनि जिज्ञासा हुन सक्ला। त्यसको लागि चाहिँ तपाईँले यसै च्यानलको अघिल्लो भिडियोहरूमा गएर त्यहाँनिर मैले राखिदिएको छु टप 5मा पर्ने र कसरी टप 50मा पर्ने भनेर चाहिँ त्यहाँनिर तपाईँले त्यो भिडियो हेर्नुभयो भने अवश्य पनि तपाईँले बुझ्नुहुनेछ। सो त्यही हो, अब अर्को हप्ताको लागि तपाईँहरूले नम्बर पठाउनु होला टप 50मा परेर भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, नमस्ते, बाई बाई।